तपाईका मस्तकमा यदि तिल अर्थात् कोठी छ भने त्यसलाई अत्यन्तै शुभ मानिएको छ शास्त्रमा। त्यसैगरी तपाईका चाहिँ दुईटा आँखाका बीचमा कोठी छ भने यात्राकारक तपाईका यात्राहरू धेरै हुन सक्छन् भनिएको छ। दाहिनेपट्टिको आँखा छेउमा छ भने त्यसलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ भनिएको छ। तपाईको यदि ओठमा छ अथवा चिउँडोमा छ भनेदेखि चाहिँ तपाई प्रेम कम प्राप्त गर्नुहुन्छ भनिएको छ। त्यसरी कानमा छ भनेदेखि आयु मध्यम खालको आयु हुन्छ अरे। ओठको तल्लो भागमा रहेको छ भने धनको अलिकति कमी रहन्छ तपाईलाई भनिएको छ। गर्दनमा अर्थात् घाँटीमा तपाईको कोठी रहेको छ भने आरामसँग तपाईको जिन्दगी बित्छ, सबै सुख सुविधाहरू पाइराख्नुहुन्छ भनिएको छ। नाकमा तपाईको कोठी छ भने यात्रा धेरै गर्न पाउनुहुन्छ अरे। तपाईको बायाँ हातमा चाहिँ अथवा देब्रे हातमा छ भने झैँ झगडाहरू अलिक धेरै हुन्छन् कि भन्ने सम्भावनाहरू रहेको हुन्छ। हृदयमा कोठी छ भने तपाईँ बुद्धिमान हुनुहुन्छ। अथवा पीठमा अथवा ढाडमा चाहिँ तपाईको कोठी छ भनेदेखि यात्रा गर्दै गर्दै तपाईको जीवन आरामसँग व्यतीत हुन्छ भनिएको छ।